नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईहरुलाई स्वागत गर्दछु र आज पनि तपाईहरुको लागि मैले हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको हो भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र आज चाहिँ 19 मार्च 2025 र बुधबारको दिन। अब आजको न्युजहरू सुरु गर्न चाहन्छु र पहिलो न्युज चाहिँ रहेको छ रङ्गीत टी गार्डनमा चियाको बुट्टाहरू उखाल्ने काम भएको थियो र यस विषयमा चाहिँ धेरै ठाउँहरूमा अहिले विरोध भइरहेको छ। र यसै ठाउँको चाहिँ अहिले विमल गुरुङ जो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हुनुहुन्छ उहाँले भ्रमण गरेको छ र भ्रमण गरेर त्यो ठाउँलाई हेरिसकेपछि उहाँले केही कुराहरू भन्नु पनि भएको छ। आउनुहोस् तपाईँ हामी त्यो भिडियो हेरौँ।
गरिब दुखी जनताको छोराछोरीहरू, श्रमिकको छोराछोरीहरू आफ्नो एउटा घर फ्यामिलीहरू यहाँको एउटा सानो चिया बेचेर भए पनि, एउटा सानो मोमोहरू बेचेर भए पनि एउटा जीविका गर्ने एउटा काम गरेका हुन्छन्। र यो जम्मै कुरोहरू आज अहिले भर्खर यो गार्डनको मालिकले किने पश्चात यो चित्रे बजार बनिएको होइन। चित्रे बजारको धेरै इतिहास छ अनि यो चित्रे बजारमा आज धेरैभन्दा धेरै यो रङ्गीत टी गार्डनमा पिक्चरको सुटिङहरू पनि भएको र यो सुटिङहरूमा पनि आज चित्रे बजारको एउटा ऐतिहासिक विषयहरू छ र यो ऐतिहासिक विषयहरू आज बिस्तारै बिस्तारै खतम हुँदै जाँदैछ। र मैले चाहिँ यहाँ आज किन चाहिँ यहाँ आउन पर्यो भन्दाखेरि चाहिँ यो यति राम्रो जग्गा, यो ऐतिहासिक जग्गा, अनि यो ऐतिहासिक जग्गामा धेरै महिना अगाडि चाहिँ यहाँनिर एउटा पोलिटिकलाइज धेरै हुन गइरहेको थियो। यो पोलिटिकलाइज हुँदाखेरि चाहिँ पार्टीका लिडरहरू अनसनसम्म बसेका थिए, यहाँका जनता पनि अनसन बसेका थिए। यहाँनिर टुरिस्ट स्पोटको 5 स्टार होटल बनिनु हुँदैन, यहाँको हाम्रो गरिमालाई तोडिनु हुँदैन, हाम्रो गरिब दुखी जनताको जुन एउटा पेटमा लात हान्नु हुँदैन भन्ने जुन एउटा विषयलाई लिएर आज अनसन बसेका थिए। तर आज यो किन फेरि यो 5 स्टार होटल बन्न गएको हो अनि यो टी बुसहरू उखालेर डल्लै डामाडोल बनाएर आज किन यस्तो प्रकारले हाम्रो बाजे बोजूले पुर्खाले रोपेको यो एउटा टीको बुसहरू यसलाई सबै मासेर यहाँको मालिकवर्गहरू होस्, यहाँको पोलिटिकल लिडर्सहरूले आज किन चाहिँ यो चिजहरू आज गर्न चाहेको हो भन्ने कुरोमा चाहिँ अलिकति मैले यसको एउटा विषय लिन चाहेको, मैले यसलाई पोलिटिकलाइज गर्न चाहेको होइन, तर जुन अवस्थामा आज यो चिज छ त्यो अवस्थाको निम्ति चाहिँ आज मैले खालि निगरानी राख्न आएको। फ्युचरमा यो चिजहरू धेरैभन्दा धेरै हाम्रो रङ्गीत टी गार्डनको अनि सँगसँगै यहाँको खटिखाने जनताहरू विषयहरूमा चाहिँ धेरै कुरोहरू काम लाग्छ भन्ने कुरोहरूमा म आएको र यो दृश्य मैले आज देखाइरहेको छु। र फेरि अर्को पालि फेरि पनि यो चिजहरूमा फेरि आउँला तपाईँहरूलाई। धन्यवाद।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ अप्पर चित्रे पसले सङ्गठनले चाहिँ हिजो जिटिए चिफ अनित थापालाई भेटेको थियो केही उहाँहरूको समस्याहरूबारे बातचित गर्नलाई र ती बातचितको क्रममा चाहिँ उहाँहरूले अजय एडवर्ड्स अनि अधिवक्ता वन्दना राईको विषयमा पनि केही भन्नुभएको छ र तपाईहरुले यो भिडियो क्लिप हेर्न सक्नुहुनेछ।
भाइ,
हामीलाई गर्छु भन्दै अस्ति हामीलाई गरेन केस है।
म चाहिँ यहाँ हाम्रो हेलो चित्रेको राख्छ कि त्यो क्या
त्यहाँ गर्नु
हामीलाई त डरै देखाएर पनि
तल गार्डन चित्रे क्या चित्रेको रङ्गीतको उहाँको सबै दोकानहरू आएको छ। अनि उनीहरूको डिमान्ड पनि जेन्युनै छ, ठिकै छ कि तिमीलाई पनि साथी अवसर तिमीलाई पनि कपी त गरिपर्छ यिनीहरूले।
गर्छु अब तपाईँलाई
अहिले भेटिँदैछ तिमीलाई आउँछ कपी दिन्छ यिनीहरूले कि। र उनीहरूको त्यहाँनिर जुन सिन देख्ने ठाउँमा डल्लै ब्यारिकेड गर्दो रहेछ, बुझेनौ? त्यो चाहिँ रोकिदियोस् भनेर कि यहाँ म भोलि आलोकलाई गएर पठाउँछु त्यहाँनिर, त्यहाँ आलोकले प्रेस पनि गर्छ, बोल्छ। अब हुनु पनि त्यसको भ्यू चाहिँ एउटा साइड भ्यू सबै छोपेर जान्छ क्या, मुनि त लथालिङ्गै भएकै छ अब। अनि उनीहरूले पनि आएर तिमीलाई यो कपी दिन्छ, जुन मलाई कपी दिएको छ। तिमीहरू कहिले जान्छौ?
आज नै
आज आउँछ होला यहाँ खरसाङबाट भेट्छ। तिमी कतिसम्म अफिस जान्छौ? ल ल।
त्यो बार छ नि जुन चाहिँ बारेको छ अहिले, त्यो माथि रोड देखिँदै रहेछ, त्यो रोड त्यो बार चाहिँ अलिक तल।
हामी त बार्नै नदिने भन्ने प्रोजेक्टको कुरा त होइन, बार्नु चाहिँ हुँदैन, किनभने खालि तपाईँहरूको दोकान मात्र होइन नि यहाँ कुरा, हाम्रो टुरिज्ममा देखाउने पोइन्टै जान्दैछ एउटा।
प्रोजेक्टको विरोध गरेको होइन हामीले पनि। हजुर, एउटा मेन दार्जिलिङको एउटा टुरिज्म पोइन्ट पनि हराउँदैछ। हजुर,
तपाईँहरूको दोकान बन्द भएपछि त पोइन्ट गयो हो कि होइन?
एउटा कुरो नि तिमीहरू एग्रिमेन्टमा थियो होइन?
म चिनेको
थियो नि त। तिमीहरूलाई म आइदिएँ त्यहाँनिर अशान्ति होस् भनेर तिमीहरूलाई तिमीहरूले सबै तिमीहरू डल्लै गाउँ बसी खुसी थियो, अन्त मैले साइन गर्नै पऱ्यो त्यहाँ त।
बुझेनौ?
त्यति बेला सर हामीले यस्तो हुन्छ भनेर चाहिँ थाहा थिएन नि त फेरि।
त्यहाँबाट सुन, त्यो एग्रिमेन्टमा पनि तिमीले एग्रिमेन्ट कपी उयसकोमा छ, बुझेनौ?
छ मेरो।
त्यो एग्रिमेन्टमा पनि पहिला गाउँको बाटो बनाउनु पर्छ थ्रु पिडब्लुडीले चाहिँ, हेर बुझेनौ? त्यहाँबाट तिमीहरूको हस्पिटल बनाउनु पर्छ भनेर लेखेको, खोइ के बनाएको थिएन त?
बनाउँदैन त। उसको जति पनि अहिलेसम्म एग्रिमेन्ट भयो, अब पहिला पहिला म पनि बसेँ तपाईँको उनीहरूको उसमा, जति उसको मालिक पक्षको प्रोप्राइटरको पक्षको उनीहरूले लिन्छ एग्रिमेन्टको, उनीहरूले लिन्छ, तर दिनुपर्ने चिज चाहिँ उनीहरूले ठ्याक्कै नै अहिलेसम्म एउटा चिज पनि दिएको छैन। लु एउटा टौवा बनाइदिन्छु भनेर भन्यो होइन, कहिलेको एग्रिमेन्टमा अहिलेसम्म एउटा टौवा धरी बनाएको छैन भने चाहिँ हस्पिटलको त कुरै छोडिदिउँ, त्यो हस्पिटल त्यो मान्छेलाई लटाउनु।
यो मिडियामा छ, जितेन भाइ आफै बोलेको छ त, त्यो पहिला त्यो हेरिटेज हाम्रो त्यो बङ्गलो चलेको छ, त्यसलाई रेस्टोरेसन, त्यसलाई पहिला नयाँ बनाउनु पर्छ।
जुन प्रकारको
गाउँ जाने बाटो इमिडिएट गर्नुपर्छ, अन्त अरू काम गर्नुपर्छ भन्ने गरेन त भयो उनीहरूले। सुरु त परबाट गरे त नयाँ एग्रिमेन्ट त के
एकपट्टि बोल्ने भिन्नै हुन्छ, काम गर्ने भिन्नै हुन्छ। म त भन्ने भन, म चाहेको भए त्यहाँनिर के हुन्छ, तिमीहरूलाई अशान्ति हुन्थ्यो, म पनि पोलिटिकली फाइदा लिन्थेँ, सक्थेँ नि, म नसक्ने होइन। तर बिचरा हाम्रो तिमीहरूको म हामी लिडरहरूको लडाइँले गर्दा गाउँवासी नमिसोस् भन्ने मान्छे मात्रै हो म यहाँ।
अब हामी साधारण
र पनि कमान डल्लै उखाले भन्दा अस्ति यिनीहरूलाई हेर्नु पठाएँ मैले, अन्त यिनीहरू हेर्नु गयो, त्यसको बिचमा भने पनि यस्तो हुँदैछ भनेर र पर्सिपल्ट देखेँ डल्लै गाउँले होइन ठिकै छ भन्नेपल्ट त हामी किन त
डल्लै गाउँ चाहिँ छँदैछ।
तिमीहरू मिल्दै त्यहाँ राम्रै भइरहेछ भने म अशान्ति हुँदैन नि त्यहाँनिर भनेर। तिमीहरू खुसी छ भने म तिमीहरूलाई डिस्टर्ब गर्नु चाहँदैन नि, होइन भन त। 45वटा समष्टि छ, मलाई 30वटा जित्दा म त भइहाल्छु, यहाँ आइहाल्छु होइन भन त। त्यति त म त्यसै जित्छु फेरि। अझै 10 वर्ष मलाई सक्दैन। रिम्बिक लोधामाको तादे तोदे टाङ्दा छ नि भुटानको चाहिँ, त्यहाँदेखिको पञ्चायत प्रधान छ रिम्बिक लोधामा छ, तपाईँहरूले देख्नुभयो त। अरूको लिडर गाउँ खोज्नु जानुपर्छ मान्छे, म मान्छे भेट्नु पाउँदिनँ यहाँ बिजी भएर, कहिले त्यो हुन्छ त्यसरी भन्नु हुँदैन।
अब हामी त तपाईँको लाटा सिधा जनता कसैले हेल्प गरिदिन्छ कि भन्ने अब हामी त्यतैपट्टि नै बोल्यौँ। अब हामीलाई त यसमा त बोरामा हालेर मुख बाँधेर कुट्यो नि, हामीले नै हाम्रै घरको त्यत्रो कोभिडको टाइममा पैसा उठाएर उसलाई दियो सबै, वन्दनाले पनि गरिदिन्छु भने उसले नि कति पैसा लगेरै गयो होइन, 1.5 लाख। अब हामी जस्तो मान्छेबाट 1.5 लाख लानु भनेको
के
त्यो केस हुँदाखेरि त्यो भयो, अन्त फेरि अझ एडवर्डलाई केस भयो भनेर नै पैसा उठाएर हामी त हामीलाई हेल्प हुन्छ कि भनेर हामीले गरेको नि त। हामीले हाम्रो गरिखाने भाँडा बचाइदिन्छ कि भनेर गर्यो, उल्टा हामीलाई नै बोरामा हालेर कुट्नुसम्म कुट्यो। अहिले हामीलाई लथालिङ्गै बनाइदिइरहेको छ। त्यही खालको टाइममा घरमा भए नभए पनि हाम्रो मान्छेले दिएको, अन्त किन दिएको भन्दा त त्यो खुसीले दिएको होइन नि त, उसले हेल्प गरिदिँदैछ बिचरा, उसलाई त्यसो गर्यो भनेर चाहिँ अब हामी त बाटा सिधा यस्तो गर्छ भनेर त के थाहा, उसले नै आएर लास्टमा त्यही काम गर्छ भनेर त हामीलाई थाहा भएन नि। हामीलाई वाल लगाएपछि अब
हामी पनि त्यही हो नि, जुन अब तलको छ त्यो जुन खनेदेखि खनेको त्यो देख्दाखेरि चाहिँ
मुनिबाट धस्केपछि वालै जुन प्रकारले खनेको छ नि, मुनिबाट धस्क्यो भने
तिनीहरू पनि आउनु मानेन। हिजो एकताल हामी चाहिँ गएको थिएँ होइन, तल्लो चित्रे पनि उनीहरूको त्यही अरे।
तल्लो चित्रमा चाहिँ बारी हालेको छैन। उनीहरू पनि नाबालिग छ।
त्यहाँ पनि त्यस्तै छ।
तर हामीले बुझ्दा त तल्लो चित्रमा बाह्र छ, हामी दुईजना अस्ति गएर बात मार्यौँ।
म्यानेजरले
मेरो रेकर्ड छ
नि, रेकर्ड छ कि बार्दै बार्छ
पर्खे भएको किन दिनुभएको तपाईँहरूले?
जबरजस्ती नै छ नि,
50-50 हजार दिन्छु भनेछ हौ।
त्यो
उसलाई चाहिँ 1 लाख अरे, एकलाई चाहिँ 50,000, आँसुलाई चाहिँ 50,000 मात्रै।
होइन, कम्पन्सेसन दियो भने पनि
रोक्नु पनि गएको, तर रोक्नै नमानेको त्यो रोक्नु छ, हामी रोक्नु सक्दैनौँ।
लेडिजहरू गएको नि रोक्नु।
कोसँग बात मार्नुभयो?
तपाईँहरूले हामीलाई भन्नु
होइन, यस्तो हो नि त, अस्ति उहाँ रोक्नु आउँदा तपाईँहरूले के पनि भएन फेरि।
त्यति बेला खुवाउने
त्यही त पर्खिने बानी छ नि त भनेको हाम्रो। तपाईँले देखिरहेको त्यहाँ जाँदैछ भनेर, अन्त पर्खिँदै जाँदाखेरि के हुन्छ, काम यसरी बिग्रिन्छ। अब ढलेको रुख त उठ्ने होइन।
अनि किन खनेको अन्त?
एसटी पनि
पुरै यति एकर जमिनै छ, खतियन छ।
अहिले त सक्यो अरू बेला 9:30तिर।
होइन, तपाईँहरूको यो तपाईँहरूको आफ्नै पेपरमा यसरी जबरजस्ती गरेको छ भने त कम्पन्सेट
ए होइन, कम्पन्सेट उयो गर्नै पाउँदैन, खन्नै पाउँदैन।
जबरजस्ती गऱ्यो भने त अझ जस्तो थियो त्यस्तो होइन भने हेभिली कम्पन्सेट गर्नु पऱ्यो मार्केट रेट अनुसार त्यो 50,000।
खतियान भएको जमिन पनि हो।
ओके, अब तेस्रो खबर। तेस्रो खबर चाहिँ हिजो अस्ति मात्र सिबिटारमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा सभा भएको थियो र त्यो सभामा चाहिँ धेरै मानिसहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झन्डा समातेर चाहिँ पार्टीमा सामेल भएको थियो र त्यसै क्रममा चाहिँ केही व्यक्तिहरू पनि थिए त्यसमा, जसले चाहिँ अब अहिले चाहिँ फेरि त्यो पार्टीमा हामी गएको छैनौँ र हामीलाई जबरजस्ती त्यो सङ्गठनको नाम लेखिदिएको हो हाम्रो भनेर भन्नुभएको छ। आउनुहोस्, यो भिडियो हेर्नुहोस् तपाईँहरूले आफै, अनि तपाईँहरूले पनि यो कुरा बुझ्नुहोस्।
त्यही है, मेरो नाम सुनित तामाङ हो होइन। म चाहिँ सिबिटा 7 नम्बर डिभिजनबाट पर्छु। हिजो अस्ति चाहिँ अब यहाँ अजय सरको यो पार्टीको चाहिँ अब मिटिङ भएछ, मेरो घर अगाडि नै मिटिङ हुन्छ। अन्त मेरो नाम चाहिँ त्यहाँनिर त्यो मिटिङमा हाल्दैछ। हुनु त मलाई केही त्यो पार्टीसँग त तिनीहरूको पार्टी यता पार्टी चाहिँ केही छैन, तर त्यसको चाहिँ म धेरै घोषणा गर्दछु, किनभने म कुनै पनि पार्टीसँग सहमतमा काम गर्ने होइन। म एउटा भ्लगर हो। म अहिलेसम्म चाहिँ यत्रो काम गरेर आइरहेको छु होइन, आफ्नो क्यारियरको लागि, भ्लगरको लागि। त्यसैले चाहिँ अब म चाहिँ कुनै पार्टीमा पनि छुइनँ भनेर चाहिँ म यहाँबाट घोषणा गर्दछु।
मेरो नाम असित तामाङ हो। म 7 नम्बर डिभिजनको जुन चाहिँ शारदा स्कुल हो अगाडिपट्टि बस्छु। अजय एडवर्डको ग्रुपहरू जब भ्रमण गर्दै आउँदाखेरि म पनि यसो निस्किएर हेरेको थिएँ। आउँदाखेरि उहाँहरूले अब जो पनि भ्रमण गरेर आउँदा त हेर्नु त पाइन्छ र उहाँहरूले जबरजस्ती कमिटी गठन गर्नु तर्खरमा चाहिँ मलाई भाइस प्रेसिडेन्ट ट्रेडको कमानको कतिवटा कुरोहरू अलिक जानेकोले उहाँहरूले मलाई मेरो नाममा मलाई चाहिँ भाइस प्रेसिडेन्ट बनाउनु। तर म जुन ठाउँमा पहिला पुरानो गोरेटोमा थिएँ, जुन अहिले पनि म यही ठाउँको गोरेटोलाई पहिला आएँ, किनभने मेरो भाइ पहिला पुरानोमा थिए, अहिले उहाँहरूकै पार्टीमा फर्केर आएर म काम गर्नेछु। अनि उहाँहरूलाई नै सहयोग गरेर जुन यो मेरो दाहिने हात उहाँहरूकै साथमा अगाडि बढाएर बस्नेछु भन्ने म निवेदन गर्दछु।
ओके, अब यो यस्तो हुनुको कुरा चाहिँ अब हाम्रो पहाडमा कुनै नयाँ कुरो चाहिँ होइन, यस्तो पहिला पहिला पनि हुन्थ्यो हैन। आजको दिनमा कुनै पार्टीको सभा भयो अनि त्यो सभामा कुनै मान्छेहरू त्यो सङ्गठनमा पस्यो अनि भोलि पर्सि फेरि के भएर चाहिँ उनीहरूले मन बदलिन्छ हो कि न कहाँबाट के हुन्छ कि फेरि त्यही पार्टीमा जाने, त्यस्तो क्रमहरू अघिल्लो दिनहरूमा पनि देखेकै हो, अहिले पनि देखिरहेको छ। यस विषयमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ कमेन्टमा लेखिदिनुहोस् है त। र अब चौथो खबर चाहिँ अहिले घडी हाम्रो पहाडभरि जतात्यतै आगो लागेको खबरहरू सुनिरहेको छ हैन। हिजो अस्ति मात्रै दार्जिलिङमा पनि लाग्यो, अनि तल लङभ्यू चिया कमानमा पनि लाग्यो, अनि त्यस्तै प्रकारले अरू अरू चिया बगानहरूमा पनि अहिले आगो लाग्ने क्रम जारी रहेको छ। त्यसरी नै आज पनि बुङकुलुङ नजिक रहेको देउराली बस्ती छेउतिर चाहिँ आगो लागेको देखिएको छ, डढेलो लागेको भनौँ न देखिएको छ। र यो डढेलो चाहिँ देउराली बस्ती छुनु आँटेको जस्तो देखिन्छ र देउराली बस्तीको जनसाधारणहरू पनि एकदम सचेत बस्नु पर्यो। र यो अब किन लागिरहेको छ यति धेरै आगोहरू पहाडमा, डढेलोहरू यति धेरै किन लागिरहेको छ भन्ने कुरा चाहिँ अब एकदमै अन्यलतामै छ किन लागेको भन्ने कुरो। तर लाग्नुको पछाडि केही न केही कारण चाहिँ छ जस्तो नै लागिसकेको छ, सबै मानिसहरूले त्यसै भनिरहेको छ। किन भन्दाखेरि एक ठाउँ होइन, दुई ठाउँ होइन, धेरै ठाउँमा लागिरहेको छ। त्यही भएर पनि अलिकति शङ्का उब्जिएको छ र चियापत्ती बगानको यस्तो समस्याहरू भइरहेको बेलामा चाहिँ यो डढेलो लाग्नुले चाहिँ केही न केही रहस्य छ जस्तो नै लाग्छ। र यसै सन्दर्भमा चाहिँ यो विषयलाई नै उठान गर्दै गोर्खा सेवा सेनाका विक्रम आदि राईले पनि यो आगो लागि अनि डढेलोको विषयमा केही भन्नुभएको छ, भिडियो जारी गरेर तपाईँहरूले पनि यो सुन्न सक्नुहुनेछ।
नमस्कार मित्रहरू, दन्दनी चिया बगानको क्षेत्रहरू, जंगल चिया बगान सबै जल्दैछ। आफै त जल्दैन कि घनघोर जंगलमा दुईटा बाँस घोटिँदाखेरि होइन, वैशाखको समयमा एकदमै चैत लागेर पुरै खडेरी परेको समयमा त्यो सब चिज हुन्छ, जंगलमा आगो लाग्छ, प्रायः जस्तो त लगाइन्छ। हाम्रो समाज चाहिँ यस्तो समाज भयो कि जुन समाजले इतिहासमा पनि, वर्तमानमा पनि अनि भविष्यमा पनि एकै तालमा आगो लगाउँदैछ। त्यसै बन्सलको फ्याक्ट्री डढेको कहाँ हो त? यत्रो पुस्ता भइसक्यो, फ्याक्ट्रीमा अचानक आफै आगो लागेको इतिहास छैन। बन्सलको मात्रै फ्याक्ट्री डढ्यो, बन्सल कम्पनीको मालिक खाएर थोरै आगो लगाएको, मातेको जोसमा दुई चार पैसाको लोभमा नै गरिन्छ नि। हामी चाहिँ महाको अलाछिना पुस्ता रहेछौँ क्या।
हाम्रै सम्प्रदायभित्र पनि पुस्ता पुस्ता छन् त। यो पुस्ता चाहिँ महाको अलाछिना पुस्ता हो। यो अलाछिना पुस्ताले चाहिँ रेकर्ड तोड इतिहास, वर्तमान र भविष्य तिनटै कुराहरूमा चाहिँ आगो लगाउँदैछ। कति दुर्भाग्य छ नि। कसको लागि आगो लगाउँदैछ भन्दा चाहिँ जसले चाहिँ हाम्रो इतिहासलाई कुल्चिएर आफ्नो विरासत, आर्थिक र पुँजीवादी विरासत चाहिँ स्थापित गर्न चाहन्छ। कति दुर्भाग्य। धन्यवाद मित्र तपाईँहरूलाई। अझै आगो लगाउनुपर्छ है, अझै लगाउनुपर्छ आगो।
ओके, अब पाँचौँ अनि आजको अन्तिम खबर। पाँचौँ अनि अन्तिम खबर चाहिँ कालिम्पोङ साइबर क्राइमका डिएसपी कल्याण गुरुङज्यूले चाहिँ साइबर क्राइमको बारेमा अवेरनेस दिँदै एउटा भिडियो जारी गर्नुभएको छ र अहिले घडी हाम्रो पहाडी क्षेत्रका युवा युवतीहरू अथवा साधारण जनताहरू नै पनि साइबर क्राइममा धेरै फसिरहेको छ र यो विषयमा अवेरनेस दिनु एकदमै राम्रो कार्य हो, सराहनीय कार्य हो र उहाँलाई हाम्रो तर्फबाट पहिला नै thank you पनि भन्न चाहन्छु। र अहिले चाहिँ तपाईँहरूले साइबर क्राइमको विषयमा डिएसपी कल्याण गुरुङज्यूले के भन्नुहुन्छ सुन्नुहोस् अनि सचेत बस्नुहोस् भन्न चाहन्छु।
नमस्कार, म Kalyan Gurung, DSP cyber crime Kalimpong. आज म केही तपाईँको यो साइबर फ्रडको बारेमा केही डिस्कसन गर्नु गइरहेको छु फर एवेरनेस। हाम्रो कालिम्पोङमा आजको दिनहरूमा धेरै यो साइबर फ्रडहरू भइरहेछ। त्यो मध्ये आउट अफ which एउटा चाहिँ भेरी इम्पोर्टेन्ट हो, त्यो हो तपाईँको डिजिटल एरेस्ट। डिजिटल एरेस्ट चाहिँ के हो भन्दाखेरि एज पर ल त्यहाँ कुनै पनि डिजिटल एरेस्टको कुनै प्रकारको तपाईँको डेफिनेसन छैन। डिजिटल ल भन्ने कुनै प्रकारको कुरा नै छैन लमा। तर इदानिङ जो छ तपाईँको फ्रडस्टरहरूले आफूलाई कहिले पुलिस अफिसर, कहिले आफूलाई सिबिआई अफिसर, कहिले तपाईँको यो इन्कम ट्याक्स, कहिले तपाईँको कस्टम्स अफिसर यस्तो भनेर आफूलाई परिचय दिएर तपाईँकोमा एउटा फोन आउँछ। त्यो फोनमा तपाईँलाई यो भिडियो कल गरेर आउँछ, उनीहरूले पुरा युनिफर्ममा हुन्छ। फेरि उनीहरूले भन्छ आफूलाई कहिले सिबिआई अफिसर, कहिले पुलिस अफिसर, दिल्ली पुलिस, कहिले तपाईँको कस्टम्स, कहिले तपाईँको यो धेरै प्रकारका अब जुन चाहिँ छ तपाईँको सरकारी उयोहरू छ फोर्स, उसको उयो दिँदै तपाईँको परिचय दिँदै भन्छ कि तपाईँको फोन नम्बर हामीले पायौँ, त्यो फोन नम्बर तपाईँको कुनै प्रकारको यो इलिगल काममा तपाईँको फोन नम्बर युटिलाइज भइरहेछ र तपाईँलाई डिजिटल एरेस्ट अब हामीले गर्दैछौँ भनेर कुनै कागजपत्र पनि देखाउँछ, त्यो फेक कागजपत्र, डिजिटल एरेस्ट के के अर्डर फर्डर भएको। अनि फेरि उनीहरूले तपाईँहरूलाई एउटा उयो दिन्छ, अप्सन दिन्छ कि ठिक छ, हामी यो डिजिटल एरेस्ट जो छ हामी यसलाई यहाँ रोक्नेछौँ, तपाईँले यो नम्बरमा चाहिँ यति पैसा हामीलाई पठाइदियो भने चाहिँ अहिले तुरन्त हामीहरू यो डिजिटल एरेस्टको यो जो अर्डर छ यसलाई खारिज गर्नेछौँ भनेर। र यस्तो प्रकारले हाम्रो कालिम्पोङमा धेरै 5-7वटा यस्तो घटना भइसकेका छन्। अनि हाम्रो जति पनि सोधो मान्छेहरू हुनुहुन्छ उहाँलाई डराएर त्यो तपाईँको जो छ एकाउन्टमा उनीहरूले पैसा पठाइदिन्छ। यो चाहिँ तपाईँको कम्प्लिट तपाईँको उयो हो, साइबर फ्रड हो। र तपाईँकोमा कुनै दिन कुनै प्रकारको अननोन मान्छेले भिडियो कलमा आएर तपाईँलाई डिजिटल एरेस्ट गर्छु, तपाईँको फोन नम्बर इलिगल काममा हामीले पायौँ भनेर कुनै प्रकार थ्रेट गर्यो भने चाहिँ त्यसमा तपाईँहरूले आफूलाई डराउने काम छैन। सिधै तपाईँहरू आएर हाम्रो कालिम्पोङको जुन चाहिँ यहाँ साइबर पुलिस स्टेसन छ त्यहाँ रिपोर्ट गर्ने अनि आफूलाई सुरक्षित राख्ने। धन्यवाद।
ओके, अब उहाँको कुरा सुनिसकेपछि तपाईँहरूलाई पक्कै पनि ज्ञान भयो होला साइबर क्राइम भनेको के हो र यसले मानिसलाई कसरी फसाउँछ भन्ने कुराहरू। र अब उसो सचेत बस्नुहोस्, सतर्क बस्नुहोस्। अनि यो चाहिँ थियो पाँचवटा खबर। अब खबरहरू सकिसकेको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्। र अब चाहिँ बोनसको पालो, तीनवटा बोनस छ। पहिलो बोनस चाहिँ हिजो सिक्किमको गेजिङको ओमचुङ सरकारी विद्यालय नजिकै सामान बोक्ने गाडी दुर्घटनाग्रस्त भएको छ र भाग्यको कुरा चाहिँ के हो भन्दाखेरि यो दुर्घटनामा कोही पनि घाइते भएको छैन र कसैलाई पनि चोटपटक पनि लागेको छैन। गाडी मात्र पल्टेको हो र सामानहरू त्यसमा थियो र त्यो सामानहरू पनि भुइँतिर खसेको थियो। तर घटना भने हिजोको हो।
ओके, अब दोस्रो बोनस। दोस्रो बोनस चाहिँ सुनिता विलियम्स धरतीमा ल्यान्ड गरिसक्नु भएको छ र उहाँले चाहिँ नासा स्पेस मिसनबाट चाहिँ उहाँ स्पेसमा जानुभएको थियो र 8 दिनको लागि भनेर नासाले उहाँहरूलाई स्पेसमा पठाउनु भएको थियो। तर स्पेसमा केही तकनिकी खराबीहरूले गर्दाखेरि उहाँहरूले 286 दिन स्पेसमै बिताउनु परेको थियो र 286 दिन स्पेसमा बिताइसकेपछि हिजो बेलुकी चाहिँ उहाँहरू पृथ्वीमा ल्यान्ड भइसकेको छ र उहाँहरू एकदमै सेफली ल्यान्ड भएको भिडियो पनि जारी भइसकेको छ। तपाईहरुले यहाँ सानो क्लिपमा हेर्न सक्नुहुनेछ।
And splashdown, Crew 9 back on Earth.
Waves. She, like her other crew members, now will be assisted onto the mobility aid.
And there we have it, some waves, some thumbs up, and some smiles.
Okay, अब तपाईहरुले यो भिडियो हेरिहाल्नुभयो। सुनिता विलियम्सले चाहिँ पहिलोचोटि स्पेस गएको चाहिँ होइन, योभन्दा अगाडि पनि दुईचोटि उहाँ अलरेडी स्पेस गइसक्नु भएको हो र उहाँले चाहिँ स्पेसमा धेरै समय बिताउने मानिसहरूमध्ये उहाँ थर्ड पोजिसनमा हुनुहुन्छ। उहाँभन्दा अगाडि पहिला नै दुईजना व्यक्तिहरूले चाहिँ उहाँले भन्दा धेरै दिनहरू स्पेसमा बिताइसकेको छ र उहाँले चाहिँ 286 दिन यसपटक बिताएको छ र यो चाहिँ उहाँको थर्ड पोजिसनमा जान्छ र उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। अब उसो भने उहाँलाई नर्मल लाइफमा आउनको लागि केही समय लाग्ने भनेर खबर प्राप्त भएको छ। केही महिना पनि लाग्न सक्छ, किन भन्दाखेरि स्पेसमा त्यति धेरै समय बिताएपछि उहाँको हातखुट्टा नचल्न सक्छ, हैन, अलिक टाइम लाग्न सक्छ, उहाँलाई डिप्रेसन हुन सक्छ र अरू पनि धेरै समस्याहरू आउन सक्छ। त्यो चाहिँ स्पेसमा धेरै समय बिताएकोले यस्तो हुन्छ भन्ने हामीले विज्ञहरूबाट पत्ता लगाएका छौँ। र अब भने आजको अन्तिम बोनस र अन्तिम बोनसमा चाहिँ रहेको छ मन घिसिङ, जो GNLF का अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ राजु विष्टलाई एमपीलाई पत्र लेख्नु भएको छ महेन्द्र पी लामा सम्बन्धी। र महेन्द्र पी लामा पत्र अनि राजु विष्टको चाहिँ के सम्बन्ध छ भन्दाखेरि चाहिँ अब भारत सरकारले गर्ने त्रिपक्ष वार्तामा चाहिँ महेन्द्र पी लामालाई पनि एउटा स्टेक होल्डर बनाइदिया जाओस् भनेर चाहिँ मन घिसिङले राजु विष्टलाई रिक्वेस्ट गर्नुभएको छ। किन भन्दाखेरि महेन्द्र पी लामा जस्तो विज्ञ एउटा गोर्खे छोराले चाहिँ हामी गोर्खाहरूको मुद्दा विषयमा चाहिँ भारत सरकारसँग बोल्नु पायो भने केही राम्रो कुरो निक्लिन्छ भन्ने सोचले चाहिँ उहाँले राजु विष्टलाई चाहिँ रिक्वेस्ट गर्नुभएको छ कि महेन्द्र पी लामालाई पनि त्रिपक्षीय वार्ताको लागि सरकारवालाको लिस्टमा हालिदिया जाओस् भनेर। अब पत्र त लेख्नुभयो, अब राजु विष्टले त्यो पत्रको जवाब के दिन्छ भनेर हेर्नै बाँकी छ। ओके, योहरू चाहिँ थियो आजको न्युजहरू र तपाईहरुलाई यदि हाम्रो न्युजहरू एकदमै मन पर्यो भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ र फेरि भोलिको न्युजमा भेट्छु तपाईहरुलाई भन्दै आजलाई चाहिँ छुटिन चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.